नागरिक लगानी कोष, सञ्चय कोष, सामाजिक सुरक्षा कोष लगायत अरू पनि वास्तवमा चाहिँ कोषहरू चाहिँ रहेको चाहिँ छ। र अघि कार्यकारी प्रमुखज्यूले पनि भन्नुभयो करिब 52% भन्दा बढी जुन फन्ड छ त्यो बैंक तथा वित्तीय संस्थाहरूमा भन्नाले फिक्स्ड डिपोजिटको रूपमा चाहिँ रहेको कुरा उहाँले चाहिँ भन्नुभयो। यसले यो अहिलेको चाहिँ वास्तवमा चाहिँ परिस्थितिलाई उहाँले सँगसँगै के भन्नुभयो भने हामीले चाहिँ लगानी विविधीकरणको लागि नयाँ नयाँ चाहिँ पोलिसीहरू पनि भन्नाले हामीले चाहिँ नयाँ नीतिहरू चाहिँ ल्याएको चाहिँ छौँ, अगाडि बढाएको छौँ भन्नुभएको छ, जुन चाहिँ निकै नै सराहनीय चाहिँ छ। म उहाँलाई धन्यवाद पनि दिन चाहन्छु। म संक्षेपमा के भन्न चाहिँ चाहन्छु भने अहिले हामी सरसर्ती हेर्दा करिब 2 खरब 70 अरबको चाहिँ हाराहारीमा यहाँहरूको फन्ड रहेछ। त्यसै गरेर एसएसएफको चाहिँ कुरा गर्दा करिब 1 खरब जति चाहिँ छ। सञ्चय कोषको चाहिँ पनि त्यति नै ठुलो चाहिँ फन्ड छ। तर हामी चाहिँ खास गरेर रोजगारी सृजना चाहिँ गर्ने कुराहरू, पूर्वाधार चाहिँ बनाउने चाहिँ कुराहरू, आम पब्लिकलाई सर्भिस चाहिँ दिने कुराहरू हामीसँग त्यत्तिकै खाँचो छ। तर यो चाहिँ फन्डहरू हामीले युटिलाइज गर्न चाहिँ सकिएको चाहिँ छैन। र म चाहिँ अर्थ मन्त्रालयको चाहिँ सहसचिवज्यू यहाँ हुनुहुन्छ, सचिवज्यू गइसक्नुभयो। मैले त सोचेको थिएँ मान्य अर्थमन्त्रीज्यू पनि हुनुहुन्छ होला, बोल्ने चाहिँ अनुकूल चाहिँ मिल्यो भने यो कुरा राख्छु भनेर भनेको चाहिँ थिएँ। म सहसचिवज्यूलाई आग्रह गर्न चाहन्छु निजी क्षेत्रको तर्फबाट, र मलाई लाग्छ सम्पूर्ण यो फन्ड जुन अपरेट चाहिँ गर्ने नागरिक लगानी कोष, एसएसएफ, सञ्चय कोष लगायत संस्थाहरूको तर्फबाट पनि म के आग्रह गर्न चाहन्छु भने एउटा चाहिँ मेरिट बेसिसमा कमसेकम चाहिँ हाम्रो एउटा सर्टेन पर्सेन्टेज पूर्वाधार निर्माण गर्ने कुराहरू, रोजगारी सृजना गर्ने कुराहरू, टुरिज्मको चाहिँ कुराहरू, हाइड्रो पावर लगायत मलाई लाग्छ कतिपय भन्नाले यो फन्ड चाहिँ जस्तो गभर्मेन्ट ओन कम्पनीहरूमा चाहिँ सायद सुरु भइसकेको चाहिँ छ। म चाहिँ चाहन्छु प्राइभेट सेक्टरको प्रोजेक्टहरूमा पनि लगानी गर्नु पर्यो, ताकि यसले प्राइभेट सेक्टरले, हुन त हामी चाहिँ जनरलाइज पनि गर्ने गरेको चाहिँ छौँ, प्राइभेट सेक्टर चाहिँ भनेको त्यस्तो चिज हो, within a time, within a quality, within a बजेटमा चाहिँ प्रोजेक्टहरू कम्प्लिसन गर्ने चाहिँ भएको हुनाले वास्तवमा चाहिँ रिटर्नको हिसाबले पनि एउटा चाहिँ कन्फर्म चाहिँ भन्नाले एउटा चाहिँ ग्यारेन्टेड रिटर्न पनि चाहिँ भएको हुनाले म यो कार्यक्रम मार्फत चाहिँ यो फन्डहरूलाई हाम्रा चाहिँ विकास निर्माण र उत्पादनशील क्षेत्र र रोजगारी सृजना गर्ने एरियामा चाहिँ जाने हिसाबले चाहिँ अगाडि बढौँ। म यही नै शुभकामना चाहिँ दिँदै मेरो छोटो भनाइ यहीँ टुङ्गाउँछु। धन्यवाद, नमस्कार।